केटी मान्छेलाई राम्रै देखाउनुपर्छ, राम्रो हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। सौगात दाइको धनै उहाँ नै हो है मिडियामा
मन छुयो भन्ने हुनुहुन्छ, एकचोटि किन मन छुयो भनेर हेर्न आइदिनु न त।
Oh my God.
Training तपाईँबाट हो कि क्या हो?
होइन, म लिइरहेको छु खासमा, म सिकिरहेको छु गौतलीबाट।
प्रकाश सपुतकै फ्यान भएर हेर्न आउनु भएको हो, कस्तो लाग्यो उहाँको काम? कस्तो लाग्यो फिल्म?
एकदम राम्रो।
अनि छिमेकी, असल छिमेकीको पनि एकदमै उदाहरण पाइयो हामीले।
उहाँको त अब मैले भनेरै उहाँको सौगात मल्ल सरको
प्रकाश सपुत फ्यान क्लब पछाडि छ जस्तो छ। ल ओके,
म चाहिँ सौगात दाईको हो होइन फ्यान होइन, उहाँको त अब म पनि फ्यानै भइहालेँ।
कस्तो लाग्यो काम उहाँको?
उहाँलाई तारिफ गरेरै पुग्दैन क्या।
पुग्दैन। राम्रो लाग्यो। तपाईँलाई कस्तो लाग्यो?
सबैको कथा।
नमस्ते, कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो। अहिलेको यो विषयवस्तु जुन छ त्यो चाहिँ एकदम अहिले हेर्नै पर्ने स्टोरी त नभनौँ होला होइन, यो त अलिकति सस्पेन्स नै राख्नुपर्छ।
उतापट्टि फर्केर बिचमा त्यसरी,
अहिले नै प्रिमियम सोमै स्टोरी भनिदियो भने चाहिँ एकदम एक्सिलेन्ट छ, सबैले हेर्नुपर्ने घर घरको कहानी छ, छिमेकी कस्तो हुनुपर्छ भन्ने एउटा राम्रो विषयवस्तु उठान गरेको छ होइन। गुड लक भन्न चाहन्छु।
एकदम राम्रो लाग्यो मलाई त फिल्महरू, कस्तो कि आफ्नो गाउँठाउँमा देखेको जस्तो होइन, छर छिमेकीको झगडा देखेको, त्यसपछि मिलन देखेको, त्यो गाउँ गएर अब गाउँमा बसेर हेरेको जस्तो फिल आयो क्या, एकदम रमाइलो लाग्यो मलाई त, साह्रै मन पऱ्यो।
कस्तो लाग्यो?
लास्टको सिन एकदम मन पऱ्यो कि त्यो हिरोले हिरोइनलाई त छस् नि मेरो आँखामा भनेको चाहिँ मलाई एकदम धेरै मन पऱ्यो।
हजुर, तपाईँको आँखामा चाहिँ के छ यति बेला?
मेरो आँखा पनि फिल्म हेरेपछि त आँसु आयो कि, कस्तो इमोसन भयो, म त एकदम मन पऱ्यो मलाई त्यो हेर्न आउनु भन्छ।
हजुर, यो महिलालाई चाहिँ
महिलालाई होइन के कुराले इमोसन गराउँछ भने लोग्ने स्वास्नीको झगडा हुन्छ होइन, लोग्ने स्वास्नीको झगडा भए पनि महिलाले चाहिँ आफ्नो बुढालाई होइन आफ्नो श्रीमानलाई भित्री कुनामा चाहिँ उसले माया गरिरहेकै हुन्छ कि, त्यस्तो फिल आयो कि मलाई चाहिँ होइन। लोग्ने स्वास्नीको झगडा हो भनाभन हुन्छ, झगडा हुन्छ, तर लोग्ने स्वास्नीको सानोतिनो कुरालाई लिएर ठुलो रूप लिन हुँदैन, मिल्नुपर्छ, घर व्यवहार चलाएरै बस्नुपर्छ, दुवैजनाले कम्प्रोमाइज गर्नुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्यो।
हस्, thank you.
हस्, thank you.
Film एकदमै राम्रो छ। एउटा घरभित्रको झगडालाई देखाएको रहेछ, सबै कथा यहाँ भन्ने कुरा त भएन, तर एकदमै राम्रो। अनि छिमेकी, असल छिमेकीको पनि एकदमै उदाहरण पाइयो हामीले, एकदमै खुसी लाग्यो। धेरै धेरै सफलताको शुभकामना है।
हस्, thank you.
सन्देशमूलक छ सामाजिक रूपमा पनि होइन, अनि समाजका केही विकृतिहरू हटाउन पनि कोसिस गरिएको छ यो मुभीमा।
कस्तो लाग्यो?
धेरै राम्रो, जतिकै फिल्म सबैले हेर्न आउनुपर्ने फिल्म हो, त्यही भएर सबैजना आउनु होला है। धेरै राम्रो छ फिल्म।
राम्रो छ। अब हाम्रो जेनेरेसनलाई यो गुरुप्रसाद मैनालीको जेनेरेसनको कथा त्यति बेला कस्तो हुन्थ्यो भन्ने कुरा थाहा थिएन, त्यसैले त्यति बेलाको सामाजिक परिपाटीमा कस्तो थियो भन्ने कुरा चाहिँ अहिले हामीलाई हेर्दा अचम्म लाग्छ।
कस्तो लाग्यो तपाईँलाई? राम्रो लाग्यो। कस्तो लाग्यो म्याम?
राम्रो छ एकदम, सिनहरू अनि म्युजिकहरू एकदम राम्रो छ, नेपालीपन एकदम धेरै झल्केको छ, राम्रो छ सबै।
कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्यो सर?
निकै मौलिक छ। पति पत्नी बिचमा चाहिँ त्यहाँ सम्बन्ध बिग्रियो भने कति दुःख।
एकदम राम्रो।
हजुर म्याम, कस्तो लाग्यो? राम्रो लाग्यो। तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो। कस्तो लाग्यो म्याम तपाईँलाई फिल्म? राम्रो लाग्यो?
हामी सबैलाई भन्छौँ कि।
हजुर हजुर, कस्तो लाग्यो? राम्रो लाग्यो। राम्रो लाग्यो। को मन पर्यो फिल्ममा? हिरो मन पर्यो कि हिरोइन मन पर्यो?
को मन पर्यो? सानो बेबी मन पर्यो।
सबैलाई फिल्म हेर्न आउनुहोस् भनिदिनु न त, परालको आगो हेर्न आउनुहोस् भनिदिनु न त। परालको आगो खोइ त, खोइ त परालको आगो हेर्न आइदिनु होस्।
त्यो एरिया मात्रै भन्छौँ नि हामी, भिलेज अझ राम्रो छ भनेर देखाएको छ, त्यो खुसी लाग्यो। अनि एक्टिङ कस्तो छ भन्दाखेरि एकदमै इम्प्रुभ भएको छ क्या नेपाली एक्टर्सहरूको। पहिला त थियो, I mean छ पनि होइन, बट नेचुरली नै देखाएको छ क्या त्यो, लाइक एक्टिङ गरेको छ है भन्ने चाहिँ भएन क्या, हामीलाई नेचुरली नै।
हजुर, प्रकाश सपुतको अभिनय कस्तो लाग्यो विशेष?
बबाल। उहाँको त अब मैले भनेरै उहाँको सौगात मल्ल सरको
प्रकाश सपुत फ्यान क्लब पछाडि छ जस्तो छ। ल ओके,
म चाहिँ सौगात दाईको हो होइन फ्यान होइन, उहाँको त अब म पनि फ्यानै भइहालेँ।
कस्तो लाग्यो काम उहाँको?
उहाँलाई तारिफ गरेरै पुग्दैन क्या, एकदमै राम्रो छ, अझ राम्रो होस्।
पुग्दैन। ओके ओके
अनि हामी फ्यामिली नै आएको थियौँ हेर्नलाई,
ओके, सो फ्यामिलीबाट एकजना सौगात मल्लको फ्यान, अर्को प्रकाश सपुत फ्यानलाई एकैताली यहाँ ग्रुपमै बोलाउँछु है। ओ वाह,
फ्यामिली नै आएको हो क्या।
प्रकाश सपुतकै फ्यान भएर हेर्न आउनु भएको हो, कस्तो लाग्यो उहाँको काम?
राम्रो लाग्यो? रुनु भयो कि भएन? धेरैजना
रोयौँ नि हामी, कति ठाउँमा त यस्तो इमोसनल भएको छौँ नि हामी। Very nice, thank you.
कस्तो लाग्यो?
मलाई नि राम्रो लाग्यो।
हामी 14 जना।
मलाई पनि लाइक ग्रेटफुल भयो त्यो लेसनबाट पाउन, अनि मलाई
Like being a women connect गर्न सक्नुभयो तपाईँले?
लाइक मलाई नि मन परेको थियो त्यो मुभी।
हाम्रो नेपालको कल्चरदेखि नै अनि श्रीमान श्रीमतीको झगडा भनेको चाहिँ परालको आगो भन्ने कुराको यथार्थ हुने गरेको मुभी छ, एकदमै राम्रो।
मलाई त तपाईँको बुढा खोइ, तपाईँको बुढा खोइ भनेर सोधेको छु, त्यस्तो छ। होइन, सुटिङमा जानुभएको छ भने नि कहाँ घरमा?
हाम्रो बुढाबुढीको झगडा परालको आगो चलिरहेछ भनिदिनु न।
मान्छेहरूलाई इमोसनल कनेक्ट भएको छ आफ्नो फ्यामिली ड्रामामा होइन, मान्छेहरू इमोसनल कनेक्ट भएका छन्। अभियसली अब राम्रै प्रतिक्रिया आएको छ, अझै राम्रो होस् भन्ने चाहना छ। मन ढुकढुक भइरहेछ, एकदम धेरै ढुकढुक भइरहेछ।
ढुकढुक भइरहेछ। आज मैले अब प्रकाश सपुतजीको फ्यान क्लब पनि भेटेँ, धेरैजना आउनु भएको थियो। हामी चाहिँ प्रकाश सपुतको फ्यान, हामी सबैजनाले चाहिँ हुन्छ नि उहाँलाई सपोर्ट गर्न लागि आएको पनि भन्नुभएको थियो। भेट्नुभयो कि भएन, कस्तो प्रतिक्रिया पाउनुभयो त्यो सुनौँ न।
खुसी लाग्यो। सर्वप्रथम सबैजनालाई धन्यवाद होइन, यत्रो वर्षदेखि काम गरिरहेको भएर कोही न कोही सिनेमा कहिले आउँछ भन्ने खालको दर्शकहरू पनि हुनुहुन्छ। राम्रो प्रतिक्रिया पाइरहेका छौँ, एकदम इङ्गेजिङ छ सिनेमा, इन्टरटेनिङ पनि छ, सँगसँगै उहाँले भने जस्तो इमोसनल कनेक्सन पनि हुन्छ। म सर्वप्रथम लक्ष्मण सरलाई एउटा राम्रो चलचित्रको लागि बधाई दिन चाहन्छु। आशा छ साँझसम्म अझै राम्रै हुन्छ।
राम्रै हुन्छ। तपाईँलाई कस्तो लागिरहेछ?
मलाई त एकदम रमाइलो लागिरहेछ। हाम्रो डिरेक्टर साहबले म्याजिक गर्नुभएको छ, यो म्याजिकको जादु निस्किरहेछ, त्यो सबभन्दा ठुलो कुरा हो। अनि राम्रो भइरहेछ।
सौगात दाइको धन हो नि त, सौगात दाइको धनै उहाँ नै हो है मिडियामा
सौगात दाइको प्रतिनिधि पनि।
मलाई त तपाईँको बुढा खोइ, तपाईँको बुढा खोइ भनेर सोधेको छु, केटीहरूले। त्यस्तो छ। होइन, सुटिङमा जानुभएको छ भने नि कहाँ घरमा?
हाम्रो बुढाबुढीको झगडा परालको आगो चलिरहेछ भनिदिनु न।
आगो चलिरहेको छ, त्यही भन्नुपर्छ अब चाहिँ।
कस्तो लागिरहेछ नानु? कति धेरैजना मान्छेहरू फोटो खिच्न आइरहनु भयो होला है, डर त लागेको छैन नि?
छैन।
छैन। कस्तो लागिरहेछ त?
मलाई एकदमै राम्रो लागिरहेछ। हजुरहरू सबैजनाले मलाई यहाँसम्म पुर्याउनु भयो, माया गर्नुभयो।
रुवाउने पक्ष चाहिँ हुने नै रहेछ क्या हो नि?
अब मम्मीको बिडो थामे।
त्यो त सबै धेरैजनाले झरना थापाको हुन्छ नि त्यो झल्कोलाई मेटाइरहने काम गरिरहेछ यति बेलामा सुहानाले भनेर पनि भनिरहनु भएको छ होइन।
हजुर।
आफ्नो आमाको कामलाई र तपाईँको कामलाई बराबर स्थानमा राखिरहँदाखेरि एउटा छोरीलाई कस्तो महसुस हुँदो रहेछ?
Mama, I did it! But at the same time, I think यो स्थान पनि मम्मीले सुरु गरिदिएर हो यहाँसम्म आउनु भएको। So I think I'm very grateful.
हजुर, यो परालको आगो गर्ने बेलामा मम्मीको पुरानो चलचित्रहरू हेर्नुभयो कि भएन तपाईँले?
हेरिएन, ममा मेन्टर होइन, आफै टाइम टाइममा डायलग पढ्दा यसो आइहाल्थ्यो नि, देखिहालिन्थ्यो।
कस्तो लाग्यो त्यो हुन्छ नि यो अहिले आफैले हेरिरहँदाखेरि पनि चलचित्रको केही झलकहरू अलिअलि हेरिरहँदाखेरि पनि मैले राम्रो काम गरेँ भन्ने आफै भित्रबाट सन्तुष्टि छ कि छैन तपाईँलाई?
मलाई जज चाहिँ गर्न आउँदैन, तर एउटा इन्टुइटिभ भाइब चाहिँ आउँछ सधैँ। सो राम्रो कथा, मौलिक कथा बोकेको हुनाले चाहिँ मनमा बस्छ भन्ने चाहिँ आशा।
कस्तो लागिरहेछ? किनभने चलचित्र गरिरहने परिप्रेक्ष्यमा चाहिँ तपाईँलाई पनि हुन्छ नि त धेरै आशा बोकिएको व्यक्ति हो तपाईँ होइन, धेरैजना चलचित्रकर्मीहरूले पनि होइन। अहिलेको टाइममा त्यो आशालाई मैले राम्रो ठाउँमा चाहिँ उपयोग गरिरहेको छु होइन, मैले आशा देखाएँ भन्ने भइरहेछ कि छैन?
त्यो आफैले त भन्न नमिल्ला होइन। अब हामीले त एउटा अवसरको खोजीमा भइरहेका हुन्छौँ कि एउटा राम्रो पात्र निर्वाह गर्न पाइयोस् होइन, र फिल्म चलोस् पनि भन्ने आशा हुन्छ व्यावसायिक हिसाबले। तर पर्दामा हेरिरहँदाखेरि चाहिँ जस्तो अघि निस्कँदाखेरि एकजना दिदी मसँग बोल्दै बोल्नु भएन होइन, नबोली जानुभयो, तिमीसँग बोल्न मन छैन बुढी कुट्ने भन्नुभयो होइन। अनि त्यस्तो गर्दाखेरि त्यो एउटा क्यारेक्टरको इम्प्याक्ट पर्दाखेरि चाहिँ एज एन एक्टर चाहिँ ल राम्रै छाप छोडिने भयो भने जस्तो चाहिँ लागिरहेको छ।
हजुर, यो फिल्म हेरुन्जेलसम्म चाहिँ सबैजनाले सबै कुराको तारिफ गर्नुभएको छ, एउटा कुराको कम्प्लेन चाहिँ आएको छ, अलिकति मेकअप चाहिँ ओभर भयो अरे होइन। मैले चलचित्र त हेरेको छैन, कसको मेकअप ओभर छ यहाँबाट? डिरेक्टरलाई सोधौँ कि क्या हो?
केटी मान्छेलाई राम्रै देखाउनुपर्छ, राम्रो हुनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। त्यो गाउँको फिल्म भन्दा बित्तिकै लिपस्टिक नलगाउने, टिकै नलगाउने हुनु हुँदैन। हिरोइन भनेको सधैँ हिरोइनै हुनुपर्छ, राम्रै हुनुपर्छ।
ओके, सो तपाईँहरूलाई लाग्यो आफ्नो मेकअप ओभर लाग्यो कि लागेन चलचित्रमा?
त्यही हो।
फिल्मै हेरेको छैन, कस्तो टेन्सन, हामीले फिल्मै हेर्न पाएको छैनौँ
छैन होला त्यस्तो।
ला नत्र त यता ब्लस अलिक बढी भएछ क्या हो?
खासमा। होइन, मैले
कलरिङ भएन क्या हो? कलरिङ भएन क्या हो?
यो चाहिँ हो,
त्यो चाहिँ हुनसक्छ।
त्यो चाहिँ हुनसक्छ है।
तर केही कम्प्लेन
कलरिङ चाहिँ के भयो भन्ने अब क्वेसन आइरहेको छ, ला हो र।
सायद कहिलेकाहीँ स्क्रिनमा पनि प्रब्लम आएको हुनसक्छ, थाहा हुँदैन होइन, त्यो पनि हुनसक्छ।
ए अँ, त्यहाँ पनि छ, धेरै कुरा छ।
ओके, सो कसरी अपिल गर्नुहुन्छ दर्शकहरूलाई चलचित्र हेर्नको लागि?
परालको आगो हजुरको नजिकै सिनेमा हलमा लागिसकेको छ र सबैजनाले मन छुयो भन्ने हुनुहुन्छ। एकचोटि त किन मन छुयो भनेर हेर्न आइदिनु न त।
ओ my God,
training तपाईँबाट हो कि क्या हो?
होइन होइन, म लिइरहेको छु, खासमा म सिकिरहेको छु गौतलीबाट।
ए उहाँको त फेरि घरबाटै ट्रेनिङ हुन्छ नि त,
अनि
मेरो त उठेदेखि ट्रेनिङ।
उठेदेखि ट्रेनिङ होइन। बिहान कसरी हुन्छ लाइक अलिकति यहाँ पहिला गइहाल्छु ल, लाइक तपाईँलाई हुन्छ नि अभिनयको लागि एक्सप्रेसनको लागि हुन्छ नि कसरी ट्रेन गर्नुहुन्छ झर्नाजीले या फिर हुन्छ नि बाबाले?
सुट हुने बेला, स्टोरीको सुट हुने बेला चाहिँ आफै क्यारेक्टरमा बस्नुपर्छ भन्ने छोड्नुहुन्छ, तर एभ्री डे जसरी सबैको सामु आउनु पऱ्यो चाहिँ त्यति बेला चाहिँ पापाले धेरै भन्ने हो, यस्तो भन्नुपर्छ, यस्तो गर्नुपर्छ, यसरी हिँड्नुपर्छ, यस्तो धेरै छ लिस्ट।
धेरै छ नि, एक दिन बसेर छलफल गर्नु होला त्यसो भए। ओके,
मलाई आफूलाई यो पात्र चाहिँ म स्वाभाविक रूपमा मैले खत्रै अभिनय गरिनँ भने पनि म चाहिँ यसमा सुट हुन्छु है भन्ने लागेपछि मात्रै म स्क्रिप्ट लिन्छु अथवा चलचित्र साइन गर्छु। त्यसले गर्दाखेरि चाहिँ म पहिला पात्रको मनोविज्ञान बुझ्छु र त्यसलाई टेक्निकल्ली चाहिँ देखिने प्रयास चाहिँ गर्छु।
भनेपछि अहिलेसम्म आफूले आफूलाई अभिनयमा च्यालेन्ज चाहिँ गर्नु भएको छैन, कम्फर्ट जोनमै हुनुहुन्छ।
यो चामे चाहिँ अलिक च्यालेन्जिङ थियो तुलनात्मक हिसाबले। मैले आजसम्म गरेका सिनेमाहरूमा चाहिँ यो चामे चाहिँ मभन्दा एकदमै फरक थियो। त्यसले गर्दा यो चाहिँ मेरो लागि आफैमा च्यालेन्जिङ हो।
सायद विशेष गरी श्रीमान श्रीमती नकुट्ने कुराहरू तपाईँको लागि च्यालेन्ज।
होइन, जस्तो उसको जुन अन्डरस्ट्यान्डिङ लेभल छ, जुन अहमता छ, जुन रिस छ सबै कुराहरूमा चाहिँ त्यो चाहिँ म होइन भन्ने लाग्छ।
Okay, शालीन हुनुहुन्छ।
Thank you so much.